यो हो ककनीमा रहेको 50 रुपियाँ तिरेर घाम ताप्ने ठाउँ, यानि कि भ्यू टावर। भ्यू भनेको त्यस्तै हो, टावर चाहिँ छ यहाँ। ल यति स्ट्रबेरी यहाँबाट निकालियो। यहाँनिर छ विभिन्न महानुभावहरूको नाम, 113 जनाको नाम हुनुपर्छ यहाँ।
आइए। ओके, यो हो स्तूपा। कृपया स्तूपामाथि चढ्न मनाही छ।
मराएर
हेलो साथीहरू, good morning and welcome back. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। Welcome back from Kalanke, कलङ्केको अन्डरग्राउन्डभन्दा थोरै अगाडि। आजको यात्रा तपाईँहरूले टाइटल, थम्बनेल, इन्ट्रो हेरेर थाहा पाइसक्नुभयो। म जाँदैछु काठमाडौँबाट नजिकै 191ले एकदम रिल्याक्स इन्जोय नेचरसँग मनोरञ्जन गर्न सकिने, टाइम स्पेन्ड गर्न सकिने ठाउँ जाँदैछु ककनी नुवाकोट। यहाँबाट एराउन्ड त्यस्तै 30 किलोमिटर जति पर्छ। त्यही हो। अब यहाँबाट माछा पोखरी, माछा पोखरीबाट अगाडि लाग्ने हो होइन। रोडहरू खासै देखाउनेवाला छैन अनि ककनीलाई नै मजाले पुगेर एक्सप्लोर गर्नुपर्छ। टाइम अपडेट 10:27, 10 बजेर 27 मिनट गयो। अगाडि बढौँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
मराएर बोही भित्र हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो।
कहाँ झर्या दिदी? यहाँ झर्छ कोही?
गाउँ बस्ती पहाड तराई, झरना झै बग्छु स्वाभिमानमा भराई। हिउँले ढाकेको हिमाल चढ्छु, पाखा पखेरा छेउमै बस्छु, लाली गुराँसको जङ्गलसँगै घाममा पोलिन बतास रम्छु। सहरको कोलाहल टाढा राखेर कुराहरू सिक्छु गाउँ भाकाहरूबाट, बुढाबुढीको अनुभव, बालकको हाँसो, त्यही भेटिन्छ जिन्दगीको मूल नासो।
हतार भए उडेर ज्या। यो हो वनस्थली चोक,
मराएर बोही भित्र हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा।
यो हो बालाजु चोक। अब यहाँबाट ओहो हेभी गाडी प्रवेश निषेध अरे, लाग्नु पर्यो बाइपासतिर ककनीका लागि। तपाईँहरू जतैसुकैबाट आउँदै हुनुहुन्छ भने यहाँ बालाजु अथवा माछा पोखरी आएर मासतिर बाइपास रोड, यो पासाङ लामो राजमार्ग हो। यतातिरको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। टाइम धेरै लाग्दैन, मजाले आनन्दरी गयो भने 1 घन्टामा पुगिन्छ होला। रोड कन्डिसन राम्रै हुनुपर्छ, पिच भएको यताउति राम्रै देखिएको थियो। हेरौँ, राइट साइडमा छ बालाजु 22 धारा, यो पनि गजबको तपाईँहरूलाई घुम्न मिल्ने ठाउँ हो।
यहाँ आएर क्वालिटी टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। प्लग I बटनमा आएर होला, चेक गर्न सक्नुहुन्छ।
यात्रा मेरो साटो, गाउँ बस्ती पहाड तराई,
यो हो बाइपास, बाइपास भन्छ यसलाई। सिधै गयो भने हामी काभ्रेस्थली जान सक्छौँ। अब यो रोड मासतिर लाग्नु पर्यो। अब यहाँबाट चाहिँ अलिक खुल्ला हुन्छ होला। शिवपुरी राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्र पनि हामी प्रवेश गर्छौँ। यहाँबाट
झरना झैँ बग्छु स्वाभिमानमा भराई।
लागौँ अगाडि।
घुम्छु, रमाउँछु, लेख्छु कहानी, खोज्छु संस्कारमा छुटाउँछु पानी, कति इतिहास
चिसो चिसो भइरहेछ। जाने भए आउ कान्छी, म त धादिङ टुक्टिङ हिँडेको। यहाँ छ हो ओसो तपोवन, यहाँ खानुपर्ने हुन्छ चिया, प्योर भेज टेस्ट हानौँ।
हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो, गाउँ बस्ती पहाड तराई, झरना झैँ बग्छु स्वाभिमानमा भराई।
ओके, एक घन्टा जतिको ब्रेक भयो हो, लागौँ अगाडि। यहाँबाट सिधै माथि गयो भने हामी मुडको भ्यू टावर पुग्छौँ। गजबको छ ठाउँ। क्वालिटी टाइम स्पेन्ड गर्नको लागि म 3 वर्ष अगाडि भिडियो बनाएको थिएँ। बल्ल अब यता नुवाकोटका डाँडाहरू देखिन थाल्यो, तर भ्यू राम्रोसँग खुले छैन। ओके, यो हो हाम्रो भाइरल मन्दिर। खुट्टा डुबाएर जानुपर्ने होला कुनै समय। यता बाटोहरू गजब छ अहिलेसम्म, मजाको पिच भएको रहेछ यो चाहिँ। अहिलेसम्म त्यस्तो भर्किने क्यार्ने भएन। यता पनि रहेछ 3 पिप्ले, तारकेश्वर नगरपालिका वडा नम्बर 3। यता तलबाट हामी गइन्छ सिसढोल, फोहोरको यात्रा यताबाट हुन्छ। लागौँ अगाडि। मेरो चाहिँ ककनी यो बाइकमा फर्स्ट टाइमै हो। पहिले म ब्याचलर पढ्दाखेरि साथीहरूसँग गाडीमा गएको याद छ मलाई थोरै थोरै, तर त्यो धेरै पहिला हो। यो माथिको चाहिँ हाम्रो शिवपुरीको डाँडो हो। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो हो ठुलो खोला, यहाँबाट सकिन्छ काठमाडौँ ऐतिहासिक एवं सांस्कृतिक जिल्ला नुवाकोट। हार्दिक स्वागत गर्दछौँ। अब यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पनि सुरु हुन्छ। ल, पिच गर्नलाई रेडी छ भनेको यहाँबाट त पिचै पनि भइरहेको रहेछ। म गइरहेको छु ककनी। बाटो चाहिँ यस्तै छ त नि। छेउछेउकै हिँडौँ न, यता अलि सम्म जस्तो देखियो पो। दाजु आउनुभयो रहेछ, दाजुलाई छोडियो बाटो। ढुङ्गा ढुङ्गा हालेका ठुल्ठुला। त्यहाँ छ स्ट्रबेरी, ककनीको प्रमुख उत्पादन ट्राउट माछा र स्ट्रबेरी हो। ककनीको स्ट्रबेरी दिदीले बेच्न राख्नु भएको छ ल, छाता ओढेर। म ककनी आइपुग्न लागे जस्तो लागिरहेछ, तर बाटो चाहिँ यस्तै यस्तै रहेछ, बन्दै रहेछ। अलिकति पिच पनि भइसकेको रहेछ, नभए भने अरू यस्तै यस्तै ग्राभेल गरेको बाटो छ। ओके, फाइनली यो हो ककनी बजार। बाटो यस्तै यस्तै रहेछ, कहीँ पिच कहीँ के के। अब यहाँबाट सिधै गयो भने हामी रानी पौवा हुँदै तल जान्छौँ भने लाउके झर्ना भने तारा गाउँ रिसोर्ट भने माथितिर हामी पार्कहरू घुम्न, ककनीको भ्यू पोइन्ट घुम्नलाई यहाँबाट माथि 3 किलोमिटर लाग्नुपर्ने हुन्छ। लागौँ। स्ट्रबेरी सिस्ट्रबेरी फार्म सार्म यतै हो सबै कुरा। डिटेलली हेरौँला बुझौँला दुई दिनको जिन्दगीमा। लाउके झर्ना उताको ल साँघुरो बाटैबाट माथितिर लागौँ। यतातिर मजा छ ल। जिम्बा स्ट्रबेरी फार्म, एउटा स्ट्रबेरी फार्म चाहिँ घुम्नुपर्छ जे होस्। ककनी चाहिँ 2000 हाइटमा, 2030 लगभग यसको एल्टिट्युड पर्छ। अनि 2000 हाइटभन्दा माथि चाहिँ स्ट्रबेरीको खेती हुने गर्दछ। यो चिसो हावापानी अनुकूल मानिन्छ। धेरै भएको छैन यतातिर यसरी व्यावसायिक रूपमा स्ट्रबेरीको खेती भएको। होटल मिस्टिक ककनी, आहा दामी भ्यू, दामी भ्यू, गजब गजब रमाइलो न्यानो घाम। दा तल थियो एपिएफको एरिया, तालिम केन्द्र छ यहाँ ब्रिटिस आर्मीको होइन। अब त्यहाँ खिचिएन, थोरै माथि निक्लिएर अब डाँडातिर जाँदैछु म। नेपाल सरकार पिकनिक स्पोट, हो बकरिया वेलफेयर होटेल ककनी, ककनी खाजा घर, भ्यू हिमालयन रिजोर्ट। अब हामी आइयो सशुल्क पार्किङमा। खास यो थाई एयरवाला एरियातिर आयो जस्तो लाग्यो मलाई, पार्कतिर हो। ककनी थाई मेमोरियल पार्क यहाँनिर रहेछ ल।
ओके, फाइनल्ली यो हो ककनी memorial park. Let's go. एकचोटिलाई यता गएर के गर्नु पर्यो भन्दा हेलमेट राखेर न्यानो घाम लाग्छ, जय गर्नु पर्यो। आहा हो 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 हो। यतातिर हिमाल देखिया छ अलिअलि, थोरै थोरै, गोब्रोमा खासै देखिया होइन। यहाँनिर छ डस्टबिन, सौजन्य ककनी गाउँपालिका, फोहोर नगर्नु होला, सफा छ पार्क। यहाँनिर छ विभिन्न महानुभावहरूको नाम, सन्तोष कोइराला, मोहनराज जोशी। यो चाहिँ यहाँ कोठा कोठामा यो बत्ती बाले जस्तो छ, मैन जस्तो छ, मलाई त्यस्तै लाग्यो। यहाँ चाहिँ मृत व्यक्तिहरूको नामावली छ। ओके साथीहरू, म अहिले छु ककनीको थाई मेमोरियल पार्कमा। थाइल्यान्डबाट काठमाडौँका लागि 1992मा उडेर 113 जना यात्रुसहित आएको विमान चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जको यता डाँडोमा ठोकिएर दुर्घटना भएर 113 जनाकै मृत्यु भएको थियो। उहाँ मृत आत्माहरूको सम्झनामा यो पार्क बनाइएको पछि निर्माण गरिएको हो। यो एकदमै सुन्दर शान्त छ। भित्तामा सम्पूर्ण व्यक्तिहरूको नाम पनि लेखिएको छ होइन। दुर्घटनाको कारणमा मेन चाहिँ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोलरको मान्छे र पाइलट बिचको संवाद मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइ र पाइलट अन्तिम समयमा आएर पाइलट को गलत कदमका कारणले होइन, पाइलटले जबरजस्ती गरेको कारणले, सुरक्षित गराउन नखोजेको कारणले अथवा गल्तीको कारणले विमान दुर्घटना भएको भन्ने रिपोर्ट चाहिँ हामी प्राप्त गर्न सक्छौँ। सम्पूर्ण मृत आत्माहरूको फेरि पनि चिर शान्तिको कामना गर्छौँ। यो पार्क तपाईँहरू ककनी आउनुभयो भने घुम्न सक्नुहुन्छ र मजाले यहाँ बसेर आनन्दरी नेचरको र यता उत्तर साइडमा लाङटाङ हिमाल लगायतका हिम श्रृङ्खलाहरूको, गणेश हिमाल लगायतका हिम श्रृङ्खलाहरूको मनोरम दृश्य तपाईँले अवलोकन गर्न सक्नुहुन्छ।
ओके, थाई मेमोरियल पार्क घुमेपछि अब लाग्नुपर्ने हुन्छ भ्यू टावरतिर। धर्म स्तूप, भ्यू टावर प्रवेश शुल्क
के के देखिन्छ त है भ्यू टावरबाट?
यो खुल्दैन तुवालो पानी नपरिकन। ओके, भ्यू टावर प्रवेश शुल्क 50 र 25, 50को टिकट काटौँ, भित्रतिर ल। गजबको डिजाइनको छ त, यहीँबाट गजब देखिएको छ भ्यू। अब भ्यू टावरबाट हेरौँ। मैले चिसो भएर हेलमेट खोलिरहेको छैन, जाडो भयो। बागमती प्रदेश पर्यटन ककनी गाउँपालिका निर्माण सम्पन्न भयो। मन्त्री सुरेश श्रेष्ठज्यू। सफा छ त, टिकट उठाएपछि यो फाइदा। हिमालहरू अलिअलि देखिएको छ। माछापुच्छ्रे, अन्नपूर्ण, लाङटाङ। यो त यो सगरमाथा माउन्ट एभरेस्ट, अझै माथिल्लो तल, यो अझै माथि रहेछ। उहु, आहु, ल स्या स्या गरेर आउने रहेछ। धेरै भएछ नहिँडेको।
यो हो ककनीमा रहेको 50 रुपियाँ तिरेर घाम ताप्ने ठाउँ, यानि कि भ्यू टावर। भ्यू भनेको त्यस्तै हो, टावर चाहिँ छ यहाँ।
के यो भ्यू टावर हेरेर अब यता स्तूपातिर लाग्दैछौँ हामी। स्तूपातिर अगाडि बढ्नु पर्यो। स्तूपा छ अरे राम्रो। ओहो हो हो हो, आइए। ओके, यो हो स्तूपा। कृपया स्तूपामाथि चढ्न मनाइ छ। ओके, स्तूपालाई एक राउन्ड लगाएर हेरौँ। यहाँ हुनुहुन्छ गौतम बुद्ध। यो उता हामी गएर आइयो थाई मेमोरियल र उता हामी थाई मेमोरियल र भ्यू टावर जान सक्यौँ भने यो पिकनिक स्पट यता हो ल। यहाँभित्र नाच्ने घुम्ने रमाउने ठाउँ र। Okay, returning back From top. अब हाम्रो एउटा काम बाँकी छ, हामीले ककनी आएर गर्नुपर्ने काम, त्यो हो स्ट्रबेरी हन्टिङ। Let's hope कहाँ छिर्न पाइन्छ, म देखाउँछु तपाईँहरूलाई।
ओके, अब म जाँदैछु स्ट्रबेरी टिप्न। दिदीको पछि लाग्नुपर्ने भयो नि त।
अगाडि त कहाँ लाग्नु त पछि।
तलतिर हो दिदी?
हजुर अलिकति कता जानु।
तलतिर हो? ए हस्। एक किलोमा कति जान्छ?
एक किलो मैले त्यति जान्छ
ए धेरै नै जाँदो रहेछ है।
जान्छ।
यो अहिले यसको सिजन हो नि त, बेसिजन हुन्छ कि हुँदैन?
हजुर बेसी सिजन हुँदैन नि,
सधैँ भइरहन्छ, जाडोमा मात्रै?
होइन यो महिना मात्रै हुन्छ कि, जाडो मात्रै हुन्छ कि,
हजुर। ए गर्मीमा मर्छ यो?
मर्ने भन्नाले बर्खामा चाहिँ हुँदैन कि।
ए बर्खामा हुँदैन।
छेउमा आउनु, छेउबाट खिच्नु ल।
ए हुन्छ।
पानी बन्द गर्नुपर्ने हो कि
ल एउटा खानु पर्यो। यो त अलिक पाके छैन क्या हो? यो पुरै रातो हुँदैन दिदी?
पुरै रातको त गल्छ नि भाइ।
ए कस्तो भुइँकटर भुइँकटर जस्तो हुँदो रहेछ,
कस्तो रहेछ
मिठो छ।
ल
यो झार त लर्किँदो रहेछ, हामी हिँड्नु नजाने हो कि? हिँड्नै नजाने मान्छे त नआउनु पर्ने म त।
यो अलि ओह्रालो चाहिँ
ए
यो खदाउँदो रहेछ। राति 15-20 बजीदेखि
कति हुन्छ भन्नु है दिदी? फेरि धेरै टिप्यो भने तपाईँलाई बेच्नु दुःख होला, हुन त बिकिहाल्छ होला यसै पनि।
टिपेको त बिक्दैन भाइ।
टिपेको बिक्दैन।
त्यो यसरी तपाईँहरू जसरी भिडियो बनाउन आउने भन्छन्, टिप्न जाने भन्छन्।
ए यसरी चाहिँ बेच्न सजिलो भयो
हजुर
भने मान्छेलाई रमाइलो पनि भयो भने आफैले टिपेको भन्ने हुन्छ नि। ल ककनीमा आएर गर्नै पर्ने भनेको स्ट्रबेरी टिपेर खाने। मलाई थकाइ लागिसक्यो, दिदीले अब सहयोग गर्दै हुनुहुन्छ।
यतिकै टिप्नुहुन्छ।
अब म चाहिँ अलिकति खाने कार्यक्रममा लागेँ। ल मिठो लाग्यो तर मलाई। बजारको चाहिँ थुनिएको हुँदो रहेछ, गुम्सिएको। यो बुटैबाट टिपेको चाहिँ मजाको कलम कलम हुँदो रहेछ।
बजार
ककनीको ओके, म छु ककनीको स्ट्रबेरी फार्ममा। यो हो स्ट्रबेरी मेरो हातभरि। दिदी कति रुपियाँ किलो तपाईँले भन्नुभयो?
700।
700 भन्नुभयो दिदीले, अलिक महँगो भन्नुभयो। तर अब यसरी बुटा टिपेर खान पाउनु त्यो पनि भाग्यमानी हो। 700ले पुग्दैन, 7 करोड तिरे पनि कम हुन्छ होइन यस्तो एक्सपिरियन्सका लागि। अब ककनी 2000 मिटरभन्दा बढीको हाइटमा हुन्छ, 2000 भन्दा माथिको हाइटमा स्ट्रबेरी मेन प्रमुख रूपमा उत्पादन हुन्छ।
यसको सिजन 6 महिना हुन्छ। अब यो सिजन जाडोको सिजनमा तपाईँहरू आउनुभयो भने यसरी नै टिपेर यसरी स्ट्रबेरी खान सक्नुहुन्छ। अब यो ककनीको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.